रोयल इनफिल्ड पाउनुहुन्न थियो। सानो गाडी नै, सानो गाडी त भन्ने होला नि यहाँबाट। म अघि देखाए भए कति खुसी हुन्थ्यो। मेरो त टेन्टै छैन। तँलाई भर्खर थाहा हुँदैछ भन्नु होला। युनिक ग्राफिकमा। Hi everyone, welcome back to my another video. अहिले चाहिँ म रेडी भएर बिहान बिहान कहाँ जान लागेको छु भनेर तपाईँहरूले थोरै हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो। आज चाहिँ म नेपाल राइडर्स मिटअपमा जान लागेको। अनि आज मसँग छ मेरो चाहिँ नयाँ बाइक, नयाँ चाहिँ होइन तर ग्राफिक चाहिँ नयाँ छ। नेपालमा नै एउटा मात्रै ग्राफिक होला यो। म तपाईँहरूलाई आज कुन बाइकमा जान लाग्दैछु देखाउँछु है त। चाहिँ म क्रस फायरको लेटेस्ट मोडल RMZ 250मा जान लाग्दैछु। यो बाइक मैले पहिला पनि धेरै चलाइसकेँ, तर आज चाहिँ नयाँ ग्राफिकमा कस्तो नयाँ जस्तो फिल भइरहेको छ। अनि सँगसँगै मेरो पछाडि देख्न सक्नुहुन्छ सुजुकी RM पनि लिएर आइसकेँ। अनि यहाँ पछाडि स्कुटर छ। देखिहाल्नुभयो मेरो बाइकको ग्राफिक पनि कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ। बब्बालै छ क्या, मलाई त कस्तो मन परेको के। अनि यो चाहिँ यही एउटा मात्रै ग्राफिक हो। अहिले चाहिँ म जाँदैछु लाकुरी भन्ज्याङ। अनि अहिले जाने साथी चाहिँ मैले कोही पनि भेटिनँ, किनकि को को जानुभएको छ मलाई थाहा नै छैन नि त। अनि धेरै जसो त हिजैको, धेरै जसो मान्छे त हिजै गएर बसिसक्नु भयो। अनि म मात्रै अहिले जाँदैछु। सबैजना टेन्टमा बस्ने भन्नुभएको छ। मेरो चाहिँ टेन्ट पनि छैन, हेरौँ के हुन्छ, उतै बस्छु कि आज फर्किन्छु, वहीँ गएपछि सल्लाह गरेर गर्नेछु। अनि अहिले चाहिँ बल्खुको जाममा परेको छु साथीहरू। म चाहिँ धादिङ गएको थिएँ, अनि धादिङबाट आइसकेपछि चाहिँ म कहीँ गएको थिइनँ नि त। अनि अहिले चाहिँ हाम्रो राइडहरू पनि केही प्लान छैन, अनि घरमै बसिरहेको थिएँ, बोर भइरहेको थियो। अनि अहिले निस्किनु पाउँदा चाहिँ म चाहिँ एकदमै खुसी भइरहेको छु। अनि त्यहाँ चाहिँ के के हुन्छ, कसो कसो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई अपडेट गरि नै हाल्छु है। सुजुकीमा चाहिँ खै के प्रब्लम आएको, यता साइड साइड तानिरहेको छ। अनि खै पावर पनि कस्तो पावर ल्याक भएको जस्तो क्या, तान्ने बेलामा रेस नपुगे हो कि कस्तो हुन्छ नि, पावर नपुगे जस्तो कस्तो कस्तो भइरहेको थियो क्या। अनि हिजो नै त्यो बनाउनु जानै भ्याएन क्या। अनि मैले हतारमा सुरेन दाईलाई, दाई दाई मलाई त बाइक के अरे म त इभेन्टमा जान लागेको, बाइकै छैन भने। अनि सुरेन दाईले ए सुरज दाईलाई भनेर बाइक रेडी गरिदिनु लाउनु भयो। Thank you Suren दाई, सुरज दाई सबजनालाई। मैले चाहिँ जहिले हतार हतारमा भन्छु, उहाँहरूलाई सधैँ दुःख दिन्छु है। अब अर्कोचोटिबाट भन्दिनँ भन्दिनँ भन्ने हुन्छ, फेरि भनिहाल्छु, त्यस्तै गर्छु। अब आउने दिनहरूमा चाहिँ म त्यस्तो गर्दिनँ। अनि मलाई जति हतार भए पनि यसरी बाइक मिलाइदिनुहुन्छ सुरेन दाईले, thank you. अनि हिजो रातिसम्म बसेर सुरज दाईले मलाई यो राति कति 10 बजेसम्म बसेर यो ग्राफिक हालेर रेडी गरिदिनु भएको है, सुरज दाईलाई पनि thank you. म चाहिँ यो बाइक चलाउनु पाउँदा एकदमै खुसी छु, किनकि यो बाइक चाहिँ कुनै बाइकसँग पनि जुत्दैन नि त, किनकि मेरो ग्राफिक पनि छुट्टै छ। RMZ पनि त्यति धेरै, यति धेरै मार्केटतिर त अहिले यो रोडतिर त त्यति धेरै RMZ पनि छैन नि त, त्यहाँमाथि पनि युनिक ग्राफिकमा वाह मजा आयो। खासमा यो इभेन्टमा चाहिँ हुनुपर्ने चाहिँ रोयल इनफिल्डको बाइक हो। मसँग रोयल इनफिल्डको कुनै पनि बाइक छैन। अनि त्यहाँमाथि पनि मेरो आफ्नो सर्कलमा पनि रोयल इनफिल्ड भएको साथीहरू एकदमै कम हुनुहुन्छ क्या। अनि आफ्नो बाइक दिएर त्यो लिएर आउनलाई पनि आफ्नो बाइक फेरि चलाउन अरू मान्छेहरूले त्यसरी साटिहाल्नुहुन्न नि त। त्यही भएर भयो आफूसँग जे म्यानेज हुन्छ त्यही लिएर जाने हो भनेर आएँ। अनि आजको इभेन्ट कस्तो हुन्छ के हुन्छ मलाई चाहिँ अहिलेसम्म केही आइडिया छैन यो इभेन्टको बारेमा। यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म जाममा परेको छु क्या, जाममा। म त लाकुरी भन्ज्याङ यहाँभन्दा अगाडि गएको छैन जस्तो लागिरहेको छ। म त गएको भए नि बिर्सिन्छु क्या, थाहा नै छैन, सिधै सिधै जाने जस्तो लागेको छ। खै पहिला पनि गइसकेको थिएँ कि, पहिला पनि गएको जस्तो चाहिँ लाग्छ, होइन जस्तो पनि लाग्छ। मैले त बिर्सिसकेँ लाकुरी भन्ज्याङ। अब यहाँबाट 11 किलोमिटर बाँकी रहेछ लाकुरी भन्ज्याङ आउनको लागि। कति बज्यो? आमामा 10:42, 11 बज्न लागिसकेको छ। 11 बजे त उहाँ ओपनिङ भन्ने प्रोग्राम ओपनिङ नै 11 बजे भन्नुभएको थियो। म अहिलेसम्म यहीँ नै छु। म त हराउँछु कि के हो आज? मैले म्याप पनि हेरेको छैन, फेरि कस्तो थाहा नभइन बहिनी, मलाई थाहा छैन होइन लाकुरी भन्ज्याङ कताबाट जान्छ भनेर म म्याप नहेरी आएको हो। मलाई यति चाहिँ थाहा थियो, भाइले के भनेको थियो, त ग्वार्को पुगेर अन्डरग्राउन्ड नगइकन लेफ्ट साइड गएर तलबाट चाहिँ राइट साइड छिरेर सिधा सिधा जा अनि त्यसपछि बोर्डहरू देख्छस् भन्थ्यो। त्यहाँ अगाडिपट्टि बोर्ड रहेछ, 11 किलोमिटर देखाएको छ, त्यही अन्दाजमा आइरहेको छु। अलि अगाडि गएर भेटेन भने चाहिँ हेर्नु पर्ला होइन। ए यहीँ उसले नै बनाइसकेको रहेछ म्याप नै साथीहरू, त्यस्तो धेरै गाह्रो रहेनछ। यहाँदेखि चाहिँ उता कवचको अनि एनआरएमको बोर्ड नै रहेछ, यता यता जाने भनेर। अब त्यही बोर्ड हेर्दै हिँड्यो पनि हुन्छ, त्यति धेरै प्रब्लम नहुने रहेछ। म यो बाटो आएको छु तर कहाँ जाँदा आएको छु मलाई याद भएन, तर यो ठाउँको नाम लुबु हो कि के हो? लुबु हो, हो म यो ठाउँ आएको छु। देख्यो नि म यसरी बिर्सिन्छु, मलाई थाहा नै हुँदैन क्या, म गएको हुन्छु तर यादै हुँदैन ठाउँको नाम। म आएको थिएँ पहिला पनि। आफूले पनि कुनै बेला राइड अर्गनाइज गर्नु पऱ्यो भने कसरी म्यानेज तरिकाले गर्ने भन्ने मलाई पनि सिक्नु छ नि त। त्यही भएर यस्तो ट्रेनिङ, रोड सेफ्टी यस्तो यस्तोवाला ट्रेनिङ भयो भने तपाईँहरूलाई थाहा छ भने मलाई इन्भाइट गर्न सक्नुहुन्छ, म पनि आउँछु है त। कस्तो सुनसान ठाउँमा पो छिरेँ त म त। यतातिर कति राम्रो राम्रो रेस्टुरेन्टहरू छ नि, तँलाई भर्खर थाहा हुँदैछ भन्नु होला। अब फेरि म माथि जानुपर्ने रहेछ यता Royal Enfield way to NRM। एक्लै क्या, मेरो त कोही साथी नभए जस्तो भए नि त होइन। म यो इभेन्टमा आउने भनेर फेरि थाहा नै थिएन क्या मलाई, अचानक जस्तो भयो नि त, अनि त्यही भएर पनि साथीहरू नै भएन नि, एकछिनमै डिसाइड भइहाल्यो क्या। ल नि त के गरेर बस्नु। अनि आज पनि शनिबार, अनि भोलि पनि, भोलि शिवरात्रि छ नि त, अनि बिदा नै छ, त्यही भएर बाहरू पनि आउनु भएको छ हाइकिङको लागि। म यहाँ दुईजना बसिराख्नु भएको छ। त्यहाँबाट उता लागेपछि चाहिँ पुरै धुलै धुलो जस्तो छ, बेसरी धुलो उडिरहेको छ। लाकुरी भन्ज्याङ 1 किलोमिटर हो, 1 किलोमिटर जस्तो छ 1। आमा, धेरै बाइक हिँड्यो भने त यहाँ त पुरै धुलै हुन्छ। भर्खर नुहाएर आएको म त माटै हुने बेला भइसक्यो। सबैजना हाइकिङ गर्ने मान्छेहरू कति धेरै हुनुहुन्छ क्या आज त, ग्रुप ग्रुप आफ्नो ग्रुप होला नि होइन। हेलो नमस्ते, ठिक छु।
How are you?
यहीँ हो, यहीँ हो।
Huh?
हेलो दाई।
ए सुरु के हो यो त?
ए मलाई नचिन्नु भयो?
ए त म त
ल ल ल ठिक छ ठिक छ। कता राखौँ बाइक?
तिम्रो हराएर अनि के हामीले पनि त्यो छोटो आएर अब घुम्न जान्छ नि।
ल पार्किङ गरेर आउँछु।
अब के रेजिस्ट्रेसन उता छ कि के छ भ्लग हो?
हजुर रजिस्ट्रेसन भइसक्यो। यहाँ चाहिँ इन्ट्री पोइन्ट आइपुग्यो। अब यहाँ रजिस्ट्रेसन ब्यान्ड स्यान्ड के बाँड्नु पर्ने रहेछ, म चाहिँ त्यो गर्छु फर्स्टमा। ओहो आज त डान्स सान्स नै छ जस्तो छ। चाहिँ रजिस्ट्रेसन सँगसँगै welcome पनि गर्न लाग्नु भएको छ यहाँ आएर दिदीहरूले है। अनि मैले चाहिँ एउटा यस्तो ब्यान्ड अनि त्यसपछि एउटा यो पनि पाइसकेँ। यो भएपछि चाहिँ म छिर्न मिल्यो नि त। म चाहिँ दाईहरूको पछि पछि जानुपर्ने रहेछ। ओ फाइनल्ली आइपुगेँ म। म सबजना होटलमा बस्नुहुन्छ होला सोचेको त यस्तो रहेछ। अब म कता जाने हो है? इन्ट्री। वाउ, यता कता राखौँ दाइ?
यसलाई चाहिँ पहिला टेन्ट काट्नु अनि आफ्नो क्याम्प साइडै पार्क गर्नु।
मेरो त टेन्ट नै छैन। हेलो दाइ नमस्ते,
हेलो नमस्ते।
कतिखेर आउनुभएको हजुरहरू?
हामी हिजो आएको हो।
हिजै आउनुभएको?
तपाईँ भर्खर आउनुभयो?
यसलाई उता हजुर
ए okay okay, nice nice.
ए राखेर आउँछु म उता।
ल okay, I'll see you around.
म चाहिँ अहिले यहाँ इभेन्ट हुने ठाउँमा आइपुगिसकेँ। मेरो बाइक चाहिँ तल लगेर राखेको छु। अनि सबैको आफ्नो आफ्नो यस्तो यस्तो टेन्ट छ है, सबैले एउटा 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 टेन्ट बनाउनु हुँदो रहेछ। हेर्न कति राम्रो। अनि यहाँ हाम्रो कवचको टोलीहरूको पनि सेटअप हुँदैछ। यस्तो ढिला गर्ने हो? अब म पनि एकछिन हेल्प गरिदिन्छु है मलाई आएसम्म। सबैले आफ्नो आफ्नो स्टल पनि राखिराख्नु भएको छ। कसैको रेडी भइसक्यो, कसैको रेडी हुँदैछ। सबको आफ्नो आफ्नो टेन्ट कति राम्रो बनाउनु भएको। मलाई पनि टेन्ट ल्याउनु पर्ने रहेछ जस्तो फिल भएको। अनि सबैले आगो बाल्नु भएको छ। वाह दामी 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 छ, दामी दामी। कस्तो राम्रो ठाउँ चुज गर्नुभएको छ है। अनि त्यहाँ चाहिँ स्टेज छ, यहाँ चाहिँ स्टेज छ। बब्बालै छ, बब्बालै। हाई हेलो, यस्तो राम्रै दिदी आइसक्नु भएको रहेछ क्या। म अघि देखेँ भए कति खुसी हुन्थेँ, नदेखेर कति पिर परेको थियो।
खुसी भएँ उसलाई देखेर।
ल thank you.
यो चाहिँ दिपेश दाईको बाइक हो है, म यत्तिकै पनि चिनिदिन्छु हेलमेट सेलमेट नराखेको पनि। खासमा चाहिँ यहाँ चाहिँ यस्तै आफ्नै टेन्ट सेन्ट लिएर आएर मस्त चिल गर्न आउने खाले इभेन्ट रहेछ। खासमा म यहाँ आइसकेपछि बुझिसकेपछि जताततै आफ्नो आफ्नो सबैजनाको आफ्नो आफ्नो tent छ होइन।
All right, here we are having a photo session nearby the stage.
म ए यो साइडतिर बाहिर त्यतातिर जता हेऱ्यो त्यतै त्यतै क्या टेन्ट टेन्ट tent tent, एउटा टेन्ट अनि एउटा bike.
So if you guys want to come and see and welcome them, Motohawk Motorcycle Club.
मलाई पनि आफ्नो टेन्ट ल्याउनु मन लाग्यो। मैले चाहिँ अहिले चाहिँ सिक्किमको साथीको हन्टर चलाएर आएको छु। ऊ चाहिँ रेजिस्ट्रेसन गर्न गएको छ। उनीहरूले चाहिँ यस्तो यस्तो फ्ल्याग फ्ल्याग हालेर हिँड्नुहुन्छ क्या यस्तो। म चाहिँ अहिले एक्लै आएको थिएँ, अहिले त मैले साथी भेटिसकेँ टनाटन। यहाँ सिक्किमको साथीहरू आउनु भएको रहेछ, लाइनमा हुनुहुन्छ सिक्किमको साथीहरू।
सिक्किमको साथीहरू एकदमै पछाडि लाइन छ है, एकदम
यो बाइकले उहाँहरूलाई चाहिँ यो बाटो बब्बालै अफ रोड लाग्यो अरे क्या। इन्फिल्डको चाहिँ सबैको आफ्नो आफ्नो क्लब, आफ्नो आफ्नो ग्रुप हुन्छ क्या। अनि त्यसमा चाहिँ होइन यस्तो दामी तरिकाले इन्ट्री गर्नुहुन्छ उहाँहरूले। म देखाउँछु है त
There you go.
उहाँहरूको इन्ट्री यस्तो छ।
Rolling wind and a thunder.
Day of this event, we are welcoming the riders at this venue for Nepal Riders Meet 2026, being organized by four.
ओए हेलमेट हेर न उहाँको के डेन्जर। यहाँ चाहिँ आफ्नै साथी साथी हुने हो र मस्त ग्याङ बनाएर आयो भने चाहिँ बब्बालै मजा हुने रहेछ होइन। तर यहाँ आइसकेपछि साथी त भेटिसकेँ मैले पनि, धेरै नै साथी भइसक्नुभयो। रमाइलो त रमाइलो हुनेवाला छ, तर आफ्नै साथीहरू आएको भए चाहिँ झन् मजा आउने रहेछ क्या।
All right, all right.
सबको आफ्नो आफ्नो ग्रुप छ यहाँ, सब आनन्दले कसरी रिल्याक्स हुने भनेर आफ्नै तरिकाले गइराख्नु भएको छ।
Nepal Riders 2026. Royal More riders coming in, and right now we have a rider all the way from Sikkim, Sikkim Queen.
हो
Here she is.
यहाँ आएर सबै हेर्दाखेरि चाहिँ कस्तो रिल्याक्स गरेर हुन्छ नि, सबै काम भुलेर बस्ने ठाउँ जस्तो फिल भएको क्या। जो हेऱ्यो त्यही आफ्नै सुरमा। अनि यहाँ चाहिँ एउटा स्पेसल चाहिँ होन्डाको 1800 सिसीको एउटा बाइक छ है, सानो गाडी जस्तै नै, सानो गाडी नै भनौँ, सानो गाडी त भन्ने होला नि यहाँबाट हेर्दाखेरि। आमामा कत्रो डेन्जर, बस्नु पऱ्यो एकचोटि आफै। ओइ यसरी बस्दा त गाडीवाला नै फिल हुने रहेछ है। यहाँ एउटा सिट छ, यहाँ पछाडि बस्नेलाई पनि अर्को सिट छ। दामी बब्बाल होन्डाको रहेछ यो चाहिँ। यो चाहिँ मलाई एकदमै मन पर्यो। अब चाहिँ यहाँ रिबन कटिङ सेरेमनी हुन लागिरहेको छ है त।
We have another group from Sikkim, Alpine Riders Crew.
Likewise, make some noise for Mountain Rider Motorcycle Club all the way from Sikkim!
There we go. 8th edition of Nepal Riders Meet.
Here we go, there we go.
And we have Motorheads United all the way from Assam.
Meet here again. Welcome one more time. We'll be welcoming them over here in the venue.
India, Sikkim, अब कता कताबाट सब ठाउँबाट आइसक्नुभयो। अनि अब चाहिँ अबको टोली चाहिँ भुटानबाट आउँदै हुनुहुन्छ अरे। भुटानको नम्बर प्लेट कस्तो रातो हो र होइन नि, होइन भुटानको साथीहरू देखाउँछ है त।
होइन, हाम्रो हो उहाँ त।
हाम्रै टिम हो है, कस्तो नम्बर प्लेट हुन्छ।
ए, ब्याक साइडबाट आउँदै हुनु।
उहाँहरू चाहिँ भुटानबाट आउनुभएको है त।
Make some noise for the riders all the way from Bhutan.
साइडमा बसेर रेड बुल खान लगाइरहेको थिएँ होइन, रेड बुलमा मैले चाहिँ यो रेड बुल खान लगाइरहेको थिएँ।
Likewise, I would like to request the rider from Metli Royal Riders to come forward to receive the token of love.
ला रोयल Enfield पऱ्यो भनेर टेन्सनमा भएको थिएँ। जम्मा 10 रुपियाँ पऱ्यो क्या, 10 रुपियाँ पऱ्यो क्या। 10 रुपियाँ पर्न जरुरी थियो, रोयल इनफिल्ड पर्न हुन्न थियो।
Thank you, thank you, thank you. This was the
तपाईँले मलाई नपारिदिनु भएन। 10 रुपियाँले के गर्नु, एउटा royal Enfield दिनु पर्दैन।
formal part of welcoming you all. And as we all are riders,
ठिकै छ, 10 रुपियाँ गोजीमा हालेँ मैले। अब म रेड बुल खान्छु।
Here we have Hellbound Kathmandu and Kathmandu Enfielders. Well, they are bringing a storm and a thunder here. Come on, louder, louder.
My God.
Enfielders,
दामी दामी इन्ट्री, दामी
a representative to come forward to receive a token of love.
हो, एकदम मजा आयो एकदमै।
Kathmandu Enfielders.
Wow wow.
The whole gang, the team of
चाहिँ हाम्रो कवचको स्टल छ, सँगसँगै यहाँ दुईवटा अर्को पनि, अनि यहाँ एउटा होटलको रहेछ, मुस्ताङको होटलको। अनि सँगसँगै यहाँ सबै स्टलहरू छ है। बबाल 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 आउँदै हुनुहुन्छ क्या अहिले बेलुका जब राति भयो तब आउँदै हुनुहुन्छ। आजको चाहिँ welcome मात्रै हुने रहेछ होइन, welcome अनि डिजे सिजे अनि खाने बस्ने रमाइलो गर्ने मात्रै छ। अनि म चाहिँ यहाँ वासरुमनिर आएर कुरा गर्दैछु होइन। अनि यहाँ चाहिँ फिमेल टोइलेट मेल टोइलेटहरू पनि, अनि हात साथ धुने ठाउँ पनि यस्तो राम्रो छ होइन, यस्तो राम्रो छ क्या। सबै चिज यति सिस्टमेटिक तरिकाले बनाउनु भएको छ नि, सबै चिज म्यानेज छ होइन। अनि सबैजना यहीँ बस्नुहुन्छ अरे, म चाहिँ घर गएर आउँछु किनकि मेरो त नजिकै छ नि त, मैले त्यति धेरै तातो कपडा पनि ल्याएको छैन। यहाँ चाहिँ एकदमै जाडो छ, एकदमै जाडो छ। अनि स्थलहरू पनि देखिहाल्नुभयो। राइडिङ फिल्डमा भएको मान्छेहरूलाई चाहिँ सबै चाहिने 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 चिज नै छ। ए हो, सबजनाको आफ्नो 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 टेन्ट छ क्या यहाँ, यसरी टेन्ट लाएर बस्नु भएको छ। म चाहिँ अहिले यहाँबाट निस्किन लागेको। यहाँ चाहिँ अब कल्चरल प्रोग्रामहरू हुन्छ। चिसो भएर मरेँ म चाहिँ। कपडा सपडा पनि केही पनि ल्याएको छैन नि त, त्यही भएर मेरो बाइक चाहिँ तल रोडमा राखेको छु। यहाँ चाहिँ बाइकवाला इभेन्ट भन्दा पनि कुनै चाडपर्व मनाइरहेको जस्तो फिल हुने क्या। सबैजनाले हुन्छ नि केही न केही गरिरह, कोही खाइराख्नु भएको छ, कोही रमाइराख्नु भएको छ, कोही योगा गरिराख्नु भएको छ, कोही नाचिराख्नु भएको छ, आफ्नै आफ्नै तरिकाले क्या सबैजना, कोहीलाई कसैले मतलब नगरिकन हेर न यस्तो मजाले टेन्ट सेन्ट हालेर। मलाई पनि बस्नु मन थियो तर मेरो आफ्नो साथीहरू आएनन् के, त्यही भएर। उहाँ इभेन्ट भएको ठाउँमा माथि नलगेकन यहाँ तल राखेको थिएँ। मेरो बाइकको हालत आमामा माटै माटो भएको छ, माटै माटो। म चाहिँ एक्लै एक्लै फर्किन लागिरहेको छु, अहिले साथी पनि छैनन् मेरो चाहिँ फर्किने। आहा फर्किन त होइन, लाग्यो। भोलि बिहान आउँछु भाइ, भोलि बिहान आउने सर्टमा निस्किँदैछु। यहाँ चाहिँ सबैजना यहीँ बस्नुहुन्छ क्या, टाढा टाढाबाट आउनु भएको छ नि त, कोही भुटानबाट, कोही कहाँबाट, कोही कहाँबाट, कतिजना आउनुभयो भनेर चाहिँ अहिले भन्दा पनि रातिसम्ममा थाहा हुन्छ अरे, 12-1 बजीसम्म पनि आइराख्नुहुन्छ अरे। कतिजनाको क्लबको नाम त राति इन्ट्री गर्छौँ भन्नुभएको छ अरे होइन। यहाँ आज चाहिँ इन्ट्री गर्ने मात्रै भइरहेको छ क्या दिनभरि नै, को को आउनुहुन्छ त्यस्तै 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 भइरहेको छ। अनि यहाँ अगाडितिर गाडी पनि गइरहेको छ, गाडीलाई भेट्नु पऱ्यो नि फेरि, एक्लै एक्लै हिँडेर भएन नि सुस्मिता, यस्तो डर भयो सुस्मिता के काम। बेबोको फिल्म ए के अरे बेबोको भ्लग हेरेर त बिचरा सुस्मिता बिचरा सुस्मिता भनिराख्नु अन्त सबजनाले। के गर्नु साथी हो, यस्तै हो, केही केही कुराहरू देखेर डर लाग्छ भन्नुहुन्थ्यो, धेरै चिज देखेर डर लाग्छ लाग्न चाहिँ। अब गाडीलाई भेट्ने गरेर कुद्न लागिरहेको छु अहिले। माथितिर यति धेरै धुलो थियो आमामा, म त पुरै खतमै भएँ धुलोले है। अहिले देखाउँछु कतिसम्म धुलो। वात मार्यो, सातो गइरहेको रहेछ, झम्मै आइरहेको रहेछ मलाई कुकुरले टोक्नुलाई भाइ नि त। अनि म त पुरै धुलै धुलो भएँ कि। अहिले चाहिँ म लुबु आइपुगिसकेँ। अब लुबुबाट चाहिँ मलाई धेरै बेर नलाग्ला किनकि पिच पिच रोड हो नि त, माथि त अफ रोड, त्यहाँ माथि पनि धुलो, यस्तो गाह्रो भएर है। मैले चाहिँ अङ्कित र सुभाषको लागि गिफ्ट पनि किनिदिएको छु है, कलङ्की आएर।
गएर अनि बाइकिङ गरेँ,
कहाँ के हरिस्
क्विक थ्रोटल गरेँ, अनि त्यसपछि त्यो बन्द गरेर के
आज त मलाई गर्ने हो। आज कसैले ह्याप्पी भ्यालेन्टाइन डे भन्यो कि भनेन?
मलाई त निन्द्रै मात्र भनेन के कसले नि।
कसले भन्नु भन्, कसले भन्यो भने भनेपछि बुढा गयो दिन, बुढा गयो।
भोलि शिवरात्रि रक्स, भोलि बिहानै
मैले भ्यालेन्टाइन डे गिफ्ट ल्याइदिएको छु। ल ल्याइदियो ल भन्, ल भन्, ल भन् न भन्।
के त फुल गुलाबको फुल ल्याइदिनु गुलाब जस्तो भाइलाई।
तँलाई चाहिँ किन गुलाब? ओ ल हेर तँलाई
1000 रुपियाँ के किन लेखायो?
1000 रुपियाँको केही लेखाइन।
टी सर्ट यो के गर्नु मलाई?
फूलों का तारों का सबका कहना है, यो त लड्की वाला हो के हो?
हेर हेर उठेर
ल धन्यवाद,
ओ F20 को
उठेर हेर न,
ल धन्यवाद,
F20 को ल्याइदिन्छु दाइ,
त्यहाँ मेरो पन्जा पनि छ।
धन्यवाद। यो पनि मेरै हो र
F20 को ल्याइदिन्छु मलाई त
छिटो।
F20 को ल्याइदिन्छु।
समाधान। ल धन्यवाद।
तपाईँलाई कुन?